सभामुख महोदय, नेपालको वन हरियो धन हामी यो देशको समृद्धिको एउटा महत्त्वपूर्ण पाटोको बारेमा नियम विधेयक बनाउँदैछौँ र यो विधेयक बनाउँदै गर्दाखेरि आजसम्म यो देशमा बनेका विधेयकका असफलता, कार्यान्वयनमा भएका त्रुटि र राजनीतिक रूपले मात्रै बाँडफाँड गरिएका अधिकारका हिसाबले आएका कुराहरूलाई हामीले वैज्ञानिक शब्द जुन हामी प्रयोग गरिरहँदा त्यसलाई राजनीतिक परिभाषाभन्दा यथार्थमा धरातलीय रूपमा हामीले कतिको ध्यान दियौँ भन्ने कुरा मुख्य कुरा हो भन्ने लाग्छ। सर्वप्रथम हाम्रो एक नम्बर प्रदेशको भौगोलिक विविधता छ। स्वाभाविकै भौगोलिक विविधता भएपछि नियम कानुन पनि त्यो विविधताले बोक्छ कि बोक्दैन? यसले त्यो विविधता यदि बोकेन भने त्यो एउटा हाम्रो व्यवहारिक हुन सक्दैन, त्यसले काम गर्दैन। जस्तो उदाहरणको रूपमा क्षतिपूर्ति दिने क्रममा मधेसमा हात्तीको बारेमा बोलियो भने हाम्रो पहाडमा हात्ती हुँदैन, भालु हुन्छ, हैन? भनेपछि यो खालको हावापानी यस्तै अब वैज्ञानिक वन भन्ने बित्तिकै अहिले धेरैले के छन्, नयाँ रुख काट्ने नयाँ बिरुवा रोप्ने भन्ने बित्तिकै एउटा बिरुवा उम्रिन हिमाली भेगमा कति वर्ष लाग्ने, पहाडमा कति वर्ष लाग्ने, तराईमा कति हुने, त्यो खालको वर्गीकरण अनुसार अधिकार पनि र बिरुवा नोक्सान गर्दा त्यो हुने र हुने खालको दफाहरूमा जुन हेर्दै गर्दाखेरि ती खालको अनुभूति छैन। पटक्कै यो के छ भने परम्परागत रूपमा सधैँ हामीले एउटा केन्द्रीय सङ्घीयता हुँदाको अवस्था, केन्द्रीयकृत राज्य हुँदाकैको कपीको रूपमा आएको छ। यसले सङ्घीयताको भाषा यसले बोलेको छैन। त्यसले सबभन्दा सङ्घीयता राजनीतिक भाषा मात्रै बोलेर हुन्न, अधिकार चाहिँ स्थानीय निकाय र प्रदेश र सङ्घीय भनेको राजनीतिक भयो, तर भौगोलिक जीविता फरकतालाई यसले सम्बोधन गरेको छैन, त्यसलाई ध्यान दिनुपर्छ। पहिलो पाटो यो भयो। दोस्रो कुरो, जब हामी त्यसरी दिने बित्तिकै हामी जब वैज्ञानिकता कुरा गरेर त्यसलाई विभाजन गर्ने बित्तिकै त्यसले चाहिँ सही अनि त्यो बिजन, त्यसका चिडियाखाना, यी विभिन्न खालका जुन अहिले वैज्ञानिक भनेपछि उपयोग र भावी पुस्तालाई पनि जोगाउने कुरा हो। यो चिज भनेको चाहिँ तत्काललाई प्रयोग गर्ने एउटा कुरा रह्यो, अत्याधिक रूपले यो तत्कालिकलाई प्रयोग गर्ने, तर यो हामीले प्रयोग गर्दाखेरि भावी भावी पुस्ताहरूलाई पनि जोगाउने कुरा र अन्तर्राष्ट्रिय रूपमा पनि यसको दायित्व भएको त उसलाई पनि सन्तुष्टि दिने, तिनवटा कुराको संयोजन हुने किसिमले नियम कानुन बन्नुपर्छ। यो एउटा त्यसमा ध्यान आकर्षण गराइयो। यसमा अर्को प्रत्यायोजित व्यवस्थापनको जुन कुरा आएको छ, 97वटा दफा र 76वटा दफाको चाहिँ अधिकार प्रत्यायोजनको कुरा आएको छ। अब यो विशेष अधिकार हो सदनको, यसलाई हामीले सरकारलाई बुझाएर दिइसकेपछि उसले के बनायो भन्ने कुराको हामीले अहिलेसम्म पनि अधिकार प्रत्यायोजन दिएको कुरो सदनमा कसरी जानकारी दियो त? सरसहितको प्रत्यायोजन हुन्छ कि हुन्न? किनभने हामीले दियौँ उसलाई आफूलाई काम गर्नु सजिलो जति गर्ने, अप्ठ्यारो र नहुने त नगर्ने, अथवा त्यो के बनायो कसरी कार्यान्वयन गर्ने भन्ने कुरो सदनमा थाहा नहुने। हाम्रो विशेष अधिकार दिइसकेपछि त्यो अधिकारको सदुपयोग भयो कि भएन, त्यसलाई कसरी कन्ट्रोलिङ मेकानिजम गर्ने र कति टाइममा चाहिँ हामीलाई यो बनाइयो भनेर जानकारी दिने। अधिकार प्रत्यायोजन दिएर विधेयक पास भइसकेपछि यी अधिकार प्रत्यायोजन पाएका थियौँ, हामीले यस्तो यस्तो बनायौँ भनेर सदनलाई जानकारी दिने कि नदिने, त्यो दिने व्यवस्था हुनुपर्छ मन्त्रीले त्यो अथवा कुन विधिले। किनभने हामीले अधिकार दिइसकेपछि अधिकारको सदुपयोग, किनभने हाम्रो सरकार के हो भने जनतासँगको उत्तरदायित्वमा कति चाहिँ उत्तरदायित्व भयो, प्रयोग गर्ने चाहिँ जनता हो। यहाँ अधिकांश कुरा के छ भने यहाँ भने असल नियतले गरेका कामहरू कर्मचारीलाई लागू हुने छैन भन्छ। असल नियत कर्मचारी भने चाहिँ उसको खराब नियत त हुँदै हुँदैन, जाहिर खाएको दिनदेखि नै उसको हर दिन असल नियतै हो, तर कुन चाहिँ व्याख्या चाहिँ खराब नियत हो त, होइन? त्यसले गर्दा यो जनताप्रति गरिने कामका कुरामा गरिने काममा जनतालाई राष्ट्रलाई घाटो हुने काम सबै खराब नियत हो, होइन? उसलाई लाग्न सक्छ व्यक्तिगत रूपमा, तर त्यो त हुन्न। त्यसले गर्दा यो असल यसको 91 दफामा चाहिँ लेखिएको छ, असल नियतले गरेको कामको कुनै पनि कसुरदार चाहिँ यो कर्मचारी हुने छैन भनेको छ, होइन? भनेपछि उसलाई एउटा छुट। अनि अर्को एउटा सामुदायिकको वन चाहिँ स्वाभाविक रूपमा चाहिँ डिएफओले खोस्यो, विभिन्न कारणले खोसिसकेपछि उसलाई रिस, उसले खोसिसकेपछि उसले गरेको उल्ट्यो भने फेरि त्यो बनाउने भनेको छ, तर उसलाई सजाय दिने कुरा गरेको छैन। जब उसले एउटा खोसिसकेर उसको गलत निर्णयले असर पारेको कुराको त क्षतिपूर्ति त्यो पाउनु पऱ्यो नि त, होइन? त्यो विषयमा किनभने ऊ उत्तरदायित्व नहुन सक्छ, त्यसले गर्दा त्यो विषयमा पनि ध्यान दिनुपर्छ सैद्धान्तिक बहसमा। र मूलत यो बढी अधिकार यसको चाहिँ के छ भने मूल मन्त्र सबै यो दिमाग मुटु सबै धमुनी सबै झिकेर खोस्रो परिभाषाहरूको मात्रै कुरा आएको छ। किन अधिकार प्रत्यार्जन गर्ने मूल कुराहरू सबै थाती छन् होइन। दफामा परिभाषामा त हाम्रो के विमति हुन्छ र? यहाँ भएका सबै परिभाषा उसहरू त हाम्रो सबैको सहमति छ। हाम्रो विमति, हाम्रो सुझाव चाहिँ कहाँ हुन्छ भने त्यो कन्टेन्टहरू त्यो प्रक्रियागत रूपमा कति फ्रेन्डली हुन्छ उद्योग व्यापारीलाई, उद्योग धन्दा गर्नलाई त्यसले कति प्रक्रिया सजिलो बनाएको छ होइन, कति टाइममा जवाफ हुन्छ, त्यो खालको कार्यविधि नहेरेसम्म यसले चाहिँ हाम्रो जुन वनको बारेमा जुन किसिमले हामीले सपना देखाएको छौँ, जुन बनाउँछौँ भन्ने कुरो त्यो हुन्न। त्यसले गर्दा यसलाई दफावार र यो प्रत्याभूत अधिकारका खाकाहरू पनि सँगसँगै मन्त्रालयले ल्याउनुपर्छ। किनभने 97वटा दफामा 76वटा दफा चाहिँ प्रत्यार्जन गरेर बनाएको विधेयक त्यो जनताको हुन सक्दैन। यसलाई दफादार रूपमा समितिमा लगेर छलफल गरेर यसको गहन छलफल गरियोस् भन्ने प्रस्तावसहित मेरो भनाइ। धन्यवाद।